नेपाली काङ्ग्रेसको अधिवेशन नयाँ परिवेशमा कसरी गर्ने, कहिले गर्ने भन्ने कुराहरू क्लियर रूपमा चलिरहेको छ। मूल रूपमा दुईटा कुराहरू अहिले केन्द्रीय समितिमा आएको छ हाम्रो अधिवेशनको सम्बन्धमा। अरू मुलुकलाई अगाडि बढाउने कुरा, संविधानका विषय, भ्रष्टाचार नियन्त्रणका कुराहरू, सबै कुराहरू छ, साझा छ, हामी सबै एकमत छौँ। खालि केही दुईटा कुरा केमा आएको छ भने हाम्रो अधिवेशन कहिले गर्ने भन्ने विषय। करिब हाम्रो संविधानको धारा 17 को 2 अनुसार 2488 महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशन माग गर्नुभएको छ। र एउटा प्रस्ताव नभन धारणा महामन्त्रीज्यूको तर्फबाट मङ्सिरको चाहिँ उसमा सम्पन्न गर्ने गरी एउटा धारणा आएको छ, एउटा धारणा। त्यसरी नै सहमहामन्त्रीज्यू तर्फबाट वैशाखको लागि आएको छ। र हामी चाहिँ केन्द्रीय समितिका साथीहरू सदस्यहरू जो अहिले हामी छौँ, जसले हस्ताक्षर गरेका छौँ, यो चाहिँ अहिलेसम्म चलेको विचारका आधारमा बिचको मध्यममार्गी बाटो के हुन सक्छ, जसले पार्टीलाई गति पनि दिन सकियोस्, देशभरका कार्यकर्तालाई ऊर्जा पनि दिन सकियोस्।